के के जनाउँछ खास पास्ट टेन्सले जनाउने भनेको कुनै काम भयो, अर्को के होला भन्नुहोस् ल। नम्बर 1 भयो,
भइरहेको थियो,
के हो?
भइरहेको थियो,
भइरहेको थियो अथवा यसलाई हामीले हुँदै थियो पनि भन्न सक्छौँ। नम्बर 1 मा भयो है। नम्बर 2 भइरहेको थियो वा हुँदै थियो, भइरहेको थियो।
भइरहेको थियो,
नम्बर 3 हामीले जो हिजो पढ्यौँ,
भएको थियो,
थियो, कुनै काम भएको थियो, जानुको गएको थियो, र अर्को हुँदै आइरहेको थियो,
गएको थियो। हुँदै आइरहेको थियो,
भइरहेको थियो,
हुँदै गरिरहेको थियो अथवा हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो। जस्तो पानी पर्दै आइरहेको थियो हो, कसैले कुनै काम गर्दै आइरहेको थियो। यसरी पास्ट टेन्समा मूलतः विशेषतः this four actions, यो चारवटा क्रियाकलापहरू, कार्यहरू भयो, कुनै काम भइरहेको थियो, that was happening. भयो भन्नाले the actions that happened, which happened in the past. भइरहेको थियो भन्नाले the actions that were happening in the past. भएको थियो, the actions which had happened in the past. हुँदै आइरहेको थियो, which had been happening in the past है। Which happened in the past, which was happening, which had happened and which had been happening in the past भन्छ यसलाई खास। सो हामीले चारवटा एक्सनहरू यसमा चाहिँ यो नम्बर 4 एक्सन हुँदै आइरहेको थियो, कुनै काम विगतमा भयो, भइरहेको थियो, भएको थियो, पछि हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो भन्ने जनाउँछ यसले। यो कुरा हामीले बुझ्नु पर्यो। पहिला चारवटा एक्सन है, विगतमा भयो, भयो, it happened, यो भयो, it was happening, यो भइरहेको थियो, it had happened, यो भएको थियो, जो भएको थियो, it had been happening, जो हुँदै आइरहेको थियो, यो हुँदै आइरहेको थियो भन्ने यसले जनाउँछ है त। अब यसमा हामीले कुनै काम विगतमा हुँदै आइरहेको थियो, यसमा पनि हामीले कतिवटा एक्सन छ?
4।
फाइभ प्रकारको भनौँ न, होइन, फोरवटा त यो भयो। यसलाई पनि हामी फाइभमा लिन सक्छौँ। पहिलो अफर्मेटिभ, हुँदै आइरहेको थियोलाई हामीले how can we make sentences using this structure? Subject plus had plus been plus V4 plus object. यसले कुनै काम हुँदै आइरहेको थियो। ल, you can write it, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। ओके, कुनै काम विगतमा हुँदै आइरहेको थियो भन्ने जनाउँछ। पास्ट टेन्सको चारवटा एक्सन, फोर एक्सन्स भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो भन्ने हुन्छ। यसमध्ये यो सबैभन्दा कान्छो, सबैभन्दा पछिल्लो, पास्ट टेन्सको सबैभन्दा पछिल्लो प्रकार है, भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो। ल, did you write? यो त स्ट्रक्चर भयो। अब यसमा हामीले कुनै एउटा sentence, can you make a sentence? ल प्लिज, could you practice? ल साङ्गे शेर्पा, प्लिज हजुरले अनम्युट गर्नु होला। Okay, please you can unmute. एउटा हुँदै आइरहेको थियोसँग सम्बन्धित सिम्पल सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। जस्तो उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन्, लाई कसरी भन्ने इङ्ग्लिसमा?
कसरी भन्ने हो सर यसमा खै? Good morning.
Morning sir, good morning. जस्तो बेच्नुलाई हामीले एसइएलएल सेल भन्छौँ नि, होइन? एसइएलएल सेल मिन्स बेच्नु। अब यो बेच्नु क्रियालाई मानौ उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन्, फलफुल मात्रै होइन अरू चिज पनि हुनसक्छ, कसरी भन्ने होला?
He sell भन्नु कि कुन?
उनले भन्दाखेरि सी लगाउनु पर्यो हामीले।
Sell fruit.
एसइएलएल सेलको पाँचवटा रूपहरू के के हो? एउटा त सेल भयो बेच्नु, अर्को सेकेन्ड फर्म के हुन्छ?
हजुर। अर्को चाहिँ के हो खै थाहा भएन हौ सर।
के होला भन्नुहोस् न। हामीले भर्ब त लेखिसकेको छौँ, पहिला पनि छ, पहिला पनि भिडियोहरू आइसकेको छ, हामीले सायद कपीमा पनि लेखिसकेको छौँ। एसइएलएल सेलको पाँचवटा रूपहरू के के हो त? पहिलो चाहिँ सेल बेच्नु है, यो भनेको बेच्नु। एसओएलडी सोल्ड बेच्यो। क्रियाको रूपहरू त हामीलाई थाहा हुनैपर्छ है, क्रियाको रूपहरू थाहा हुनुपर्छ। हामीसँग भर्बको पिडिएफ पनि छ। अर्को भर्ब थ्रीमा के हुन्छ होला? सोल्ड,
सोल्ड
बेचेको। अर्को सेलिङ, सेलिङ भनेको वा बेच्दै,
सोलिङ
बेच्दै। अर्को जस्तो यहाँ बेच्दै आइरहेको भन्दाखेरि सेलिङले बेच्दै भन्ने अर्थ लाग्छ।
सोल सेल्स।
सेल्स बेच्छ है। यसरी सेलको 5 फर्म्स छ। यसलाई के भन्छ? एसइएलएल सेल भनेको भर्ब 1 है, सेल भनेको बेच्नु।
हजुर।
अनि यो एसओएलडी सोल्ड मिन्स बेच्यो भनेको यो भर्ब 2, भी भनेको भर्ब, भर्ब भनेको क्रियाकलाप जनाउने शब्द, बेच्नु भनेपछि त क्रियाकलाप भयो नि त।
Verb two.
सोल्ड बेच्यो, थर्ड फर्ममा एसओएलडी सोल्ड बेचेको, बेचिरहेको भी4, बेच्छ भन्दा भी5, एसइएलएलएस सेल्स।
Verb.
अब यहाँ कुन फर्म लाग्दो रहेछ? Subject plus had plus been plus V4। यो सेलिङलाई युज गर्ने हामीले है त। है सेल होइन, एसइएलएल सेल होइन, एसओएलडी सोल्ड पनि होइन। एसओएलडी सोल्ड भनेको त बेचेको, एसइएलएलआइएनजी सेलिङ भनेको बेचिरहेको वा बेच्दै, बेचिरहेको भने पनि हुन्छ, यसलाई बेच्दै भन्दा पनि हुन्छ। जस्तो हुँदै आइरहेको भन्दाखेरि त बेच्दै आइरहेको बनाउनु पर्ने होला नि त। हुँदै आइरहेको भन्दा बेच्दै आइरहेको, बेच्दै भन्दा पनि सेलिङले नै काम गर्छ है, बेचिरहेको वा बेच्दै। ल अब के हुन्छ होला? Please you can try. सब्जेक्टमा सी उनले के भन्ने? ह्याड, एचएडी ह्याड बिन, हेर्नु न यही छ त सूत्र। हुँदै आइरहेको थियो भन्नु पर्यो भने सब्जेक्टमा सी ह्याड बिन, अनि अघि हामीले सेलिङ भनेको होइन र, एसइएलएलआइएनजी सेलिङ, अब्जेक्टमा एफआरयुआइटिएस फ्रुट्स लगाइदिनु। अब यो वाक्य तयार भयो, उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन् भयो, भएन र? मैले भन्दा के भन्ने सर प्लिज? ल हजुरले अनम्युट गर्नु होला है फेरि। ल हामी जति प्र्याक्टिस गर्यो त्यति हामीलाई सजिलो हुन्छ। मैले भन्दा के भन्ने ल साङ्गे सर, साङ्गे शेर्पा, मैलेलाई इङ्ग्लिसमा के भन्छ? आई भन्ने है। मैले भन्नु पर्यो भने हामीले आई भन्ने। मैले थिएँ भन्दा ह्याड भन्ने, I had, I had. त्यसै मैले कुनै काम गर्दै आइरहेको थिएँ विगतमा, विगतमा जस्तो मैले घाँस काट्दै आइरहेको थिएँ, मैले रितालाई सहयोग गर्दै आइरहेको थिएँ कुनै बेला, तर अहिले गर्ने गरेको छैन। जस्तो मैले तिमीलाई सहयोग गर्दै आइरहेको थिएँ भन्नु पर्यो, I had been helping you भन्ने है त। I had been helping you, यो भनेको मैले तिमीलाई सहयोग गर्दै आइरहेको थिएँ भन्ने हुन्छ। कुनै काम हुँदै आइरहेको थियो भन्ने अर्थ लाग्यो होइन र? ल दिपा थापा हजुरले अनम्युट गर्नु होला प्लिज, दिपा म्याम, दिपा थापा। ल एउटा सेन्टेन्स हजुरले बनाउनुहोस्। जस्तो हामीले हेल्पबाट बनायौँ, हेल्प भनेको के रहेछ? सहयोग गर्नु, हेल्प मिन्स सहयोग गर्नु। त्यसै एउटा लर्नबाट बनाउनुहोस् न ल, एलइआरएन लर्न भनेको सिक्नु। ल तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका थिए भन्नु पर्यो। How can we make? Bipana ma'am, Bipana
Hello, good morning, sir.
Good morning. ल, तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका थिए भन्नु पर्यो भने कसरी भन्ने?
तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका थिए। They had been learning English.
They had been learning English. Very good. हामीले यहाँ they had been English भन्ने हो। तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका थिए भन्दा they had been learning English. सिके भन्दा के भन्ने होला? सिके।
सिके भन्दा learned.
They learned
They had been learned English.
होइन, they had been भएपछि त किन यो लर्निङ राख्नु पर्थ्यो र? त्यही लर्न राखे भइहाल्थ्यो नि है। They learned भन्ने हो म्याम, they learned English भन्ने हो। Subject plus verb two plus object. अस्ति भर्खर पढेको नि हामीले past simple. They learned English भन्ने। सिकिरहेका थिए भन्दा?
सिकिरहेका थिए।
They were learning English भन्ने।
They were learning English.
They were learning English. सिकेका थिए भन्दा ह्याड प्लस भर्ब थ्री लगाउने। Had plus verb three. They had learn English भन्ने।
They had learned English.
त्यसपछि मात्रै they had been learning English भन्ने है।
हजुर।
जस्तो यो पढ्नुहोस्, के भनेको छ यहाँ पहिलो वाक्य हामीले अहिले लेखेको, she had
She had been selling Fruits.
selling fruits. यो भनेको के हो?
उनले
फलफुलहरू
उनले फलफुलहरू बेच्छिन्।
कहाँ छिन्? हुँदै आइरहेको थियो भने त, हुँदै आइरहेको थियो भनेपछि बेच्छिन् होला र? भन्नुहोस् त ल।
बेच्दै।
हुँदै आइरहेको थियो भनेपछि बेच्छिन् भन्ने होला त?
नै, बेच्दै आइरहेको थिए।
हो, त्यसरी भन्नुहोस् है, हुँदै आइरहेको थिइन् भन्नु पऱ्यो हामीले। अब बेचिन् भन्दा के भन्ने? वान नम्बरमा के हुन्छ होला? पास्ट टेन्सको यो त फोर नम्बर वाक्य हो। कुनै काम भयो भन्नु पर्यो, के गर्ने? उनले फलफुलहरू बेचिन्, बेच्थिन्, बेच्थिन्, पहिला सानो छँदा बेच्थिन्।
बेचिन् भन्दा She
sold भन्ने।
She sold fruit.
Good, she sold fruits भन्ने। अनि टु नम्बरमा?
टु नम्बरमा
बेचिरहेकी थिइन् भन्दा she was होइन, बेचिरहेकी थिइन् चौथो हो कि हामी पहिला 1, 2, 3, 4 भइरहेको थियो।
बेच्दै
She was selling fruits भन्ने। बेचिरहेको थिइन् भन्दा She was selling fruits.
Was fruit.
अब बेचेकी थिइन् भन्दा she had
Fruit. She has
She had sold
sold fruit.
Fruit हो। पहिलोको बिर्सिनु भएन है हामीले अगाडिको। अनि त्यसपछि नम्बर फोरमा मात्रै she had been selling fruits भएको है।
हजुर।
मैले भात खाएँ भन्नुहोस् ल। हामी भात त खान्छौँ कि खान्नौँ? खान्छौँ। मैले भात खाएँ भन्नुहोस् त ल।
I eat rice.
त्यो त खान्छु हो म्याम। अब खान्छु भन्दाखेरि I eat rice भन्ने हो। तपाईँले खाइसक्नुभयो, हिजो खानुभयो ल मानौ। ल, मैले हिजो भात खाएँ भन्नुहोस्। अनि त्यो इटले काम गर्छ र गर्दैन? एटी एट भन्नुपर्छ।
I ate rice yesterday.
हो, त्यो I eat rice yesterday त हुँदैन। I ate rice yesterday अनि EAT eat, AT ate, EATN eaten, EATING eating, EATS eats. यो थाहा पाउनु पऱ्यो हामीले। हामीले पहिले पढिसकेको कुरा हो यो। We had already studied. अर्को, खाएँ भनेपछि भयो भयो। अब भइरहेको थिएँ, भइरहेको थियो भन्दाखेरि के भन्नु पर्यो?
हजुर।
मैले भात खाइरहेको थिएँ। ल भन्नुहोस्, खाइरहेको थिएँ भन्दाखेरि was were plus verb four लगाएर भन्नुपर्छ हामीले।
I was eating rice.
Good, I was eating rice. अब अर्को भएको थियो लैजानुहोस् थ्री नम्बर। मैले भात खाएको थिएँ।
भएको थियो।
Had plus verb three.
I had eat rice.
Eaten rice. Good, I had eaten.
Eaten rice.
हो, अब चाहिँ हामीले कुनमा लिनु पर्यो? हुँदै आइरहेको थियो, ह्याड बिन प्लस भर्ब फोरमा लिनुहोस्।
I had been eating rice.
हो, यो भर्बलाई हामीले ह्याड बिन प्लस भर्ब फोरमा लिने हो। I had been eating rice.
Rice.
हो नि। ल, जस्तो कुनै काम भयो मानौ, तिनीहरूले फुटबल खेले भन्नु पर्यो, कसरी भन्ने?
तिनीहरूले फुटबल खेले।
खेले।
They They play football.
played.
Played football.
Played, played भन्ने है, प्लेज होइन, PLAYED, played. They played अब भइरहेको थियो म लैजानुस् वाज वेयर प्लस भर्ब फोरमा।
Played football. They was playing football.
होइन, वाज त I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग मात्रै हो, देसँग वर लाग्छ है। They were playing football भन्नु पर्यो।
They were playing football.
भइरहेको थियो पनि भयो। अब भएको थियो भन्दाखेरि ह्याड प्लस भर्ब थ्रीमा लिनुपर्छ हामीले।
भएको थियो। They had
played football.
Played football.
र अब हुँदै आइरहेको थियो बनाउँदा?
They had been playing football.
playing Good हो, यति बुझ्नु पर्यो हामीले। भर्ब टूले भयो भन्ने जनाउँछ। भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो, भएको थियो ह्याड प्लस भर्ब थ्री, हुँदै आइरहेको थियो ह्याड बिन प्लस भर्ब हो। है, क्रियाले यसरी रूप चेन्ज गर्छ। जस्तो गोबाट वेन्ट भयो, was were going, had gone र ह्याड बिन गोइङ गर्यो भने गोको चारवटा रूपहरू हुन्छ है त। ठिक छ। यसरी हामीले अफर्मेटिभमा के हुँदो रहेछ, कुनै काम हुँदै आइरहेको थियो भन्दा subject plus had been plus
Subject plus had been plus V4
plus plus object.
Object.
हुँदै आइरहेको थियो। ल, यसको नेगेटिभ बनाउनुहोस् म्याम। नेगेटिभ सूत्र बनाउँदा कसरी हुन्छ होला?
नेगेटिभ सूत्र।
बनाउनुहोस् ल नेगेटिभ। अरू सबै हुन्छ, एउटा मात्रै चेन्ज गर्ने हो, अरू जे छ माथि त्यही आउँछ।
Subject plus hadn't plus
hadn't plus भन्दै जानुहोस् ल।
Been plus V4।
Been plus V4 plus object.
Object.
यसको meaning, hadn't plus been plus verb फोरको meaning?
हुँदै आइरहेको थियो, हुँदै आइरहेको थिएन।
हुँदै आइरहेको थिएन।
थिएन।
जस्तै फर इक्जाम्पल एउटा बनाउनुहोस् ल। जस्तो
हुँदै आइरहेको थिएन।
उसले रक्सी आइरहेको थिएन भन्नु पर्यो। जस्तो ड्रिङ्क माने पिउनु हो नि, हो? डिआरआई एलके, ड्रिङ्क मिन्स
हजुर। पिउनु।
अब यो पिउनु भन्ने क्रियालाई हामीले पिउँदै आइरहेको थिएनमा लिनु पर्यो। हुँदै आइरहेको थिएन भन्दा
He hasn't be drink alcohol.
ल हेर्नुहोस्, he
Hasn't.
Hasn't होइन, hadn't.
Hadn't been
hadn't been
drinking
drinking
alcohol.
Alcohol. He hadn't been drinking alcohol.
Alcohol.
यो भनेको के हो?
उसले रक्सी पिउँदै आइरहेको थिएन।
उसले रक्सी पिउँदै आइरहेको थिएन। अब भयो भन्दाखेरि अब भएन बनाउनु पर्यो। जस्तो उसले रक्सी पिएन भन्नु पर्यो भने के भन्ने ल?
उसले रक्सी पिएन।
पिएन, जस्तो हिजो पिएन रक्सी। पियो भन्दा he drank alcohol yesterday भन्ने है। उसले हिजो रक्सी
पिएन भन्दा he didn't
Didn't drink alcohol yesterday.
Alcohol yesterday.
पियो भन्दा he drank alcohol yesterday है, पियो। पिएन भन्दा he didn't drink alcohol भन्नुपर्छ। अब पिएको थिएन भन्दा हि पिइरहेको थिएन भन्नु पर्यो भने फेरि के हुन्छ होला?
पिइरहेको थिएन।
He wasn't drinking alcohol yesterday.
He wasn't drinking alcohol yesterday.
अब भएको थियोबाट भएको थिएन, he hadn't drunk alcohol yesterday.
He hadn't drunk alcohol yesterday.
अब त्यसपछि मात्रै he hadn't been drinking alcohol भएको।
Alcohol.
भनेपछि सुरुमा he didn't drink alcohol, simple past tense भन्छ। पास्ट टेन्सको चारवटा negative sentence. He didn't drink alcohol, उसले रक्सी पिएन। He wasn't drinking alcohol, उसले रक्सी पिइरहेको थिएन। He hadn't DRUNK drunk alcohol, he hadn't been drinking alcohol, होइन र?
हजुर।
सकिन्छ होला। ल, अरू वाक्य यस्तै बनाउनुहोस् ल। ऊ यहाँ आउँदै गरिरहेको थिएन।
ऊ यहाँ आउँदै गरिरहेको थिएन।
कसरी भन्ने? कम भन्ने क्रियाबाट बनाउनु पर्छ।
He hadn't been coming here.
He hadn't been coming here. उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन। He hadn't
He hadn't been learning English.
उसले अङ्ग्रेजी सिकेन।
उसले अङ्ग्रेजी सिकेन।
सिकेन भन्दाखेरि के भन्ने? कुनै काम भएन भन्दाखेरि त डिडन्ट प्लस भर्ब वान हो त है। He didn't
He didn't
learn
learn English.
English हो। कुनै काम भएन भन्दा डिडन्ट प्लस भर्ब वान लगाइदिने हो, होइन र? कुनै काम भएन, he didn't learn English. कुनै काम भइरहेको थिएन भन्दा के गर्ने?
भइरहेको थिएन। He wasn't
He wasn't learning
learning English.
English. त्यो भनेको कुनै काम
भइरहेको थिएन।
थिएन, मतलब सिकिरहेको थिएन।
उसले अङ्ग्रेजी सिकिरहेको थिएन।
सिकिरहेको थिएन। He didn't learn English. उसले अङ्ग्रेजी सिकेन। He didn't eat rice. उसले भात खाएन। He didn't play football. उसले फुटबल खेलेन। यस्तो कुनै काम भएन, डिडन्ट प्लस भर्ब वान। भइरहेको थिएन भन्दा वाजन्ट प्लस भर्ब फोर लाग्छ। He wasn't learning English. कुनै काम भएको थिएन भन्दा के हुन्छ?
कुनै काम भएको
के भन्ने? उसले अङ्ग्रेजी सिकेको थिएन।
उसले अङ्ग्रेजी सिकेको थिएन। He hasn't
ह्याज कहाँ हुन्छ? पास्टमा ह्याज हुँदैन, ह्याडन्ट भन्ने हो।
He hadn't learned English. Learned English.
Learn English. उसले अङ्ग्रेजी सिकेको थिएन। अब अर्को, he hadn't
He hadn't been learning English.
त्यो भनेको के हो?
उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
ल, यसरी यो नेगेटिभ सेन्टेन्स पनि चार प्रकारको भयो है। नेगेटिभ सेन्टेन्स पनि चार प्रकारको, नेगेटिभ चार प्रकारको। यो पास्ट टेन्सको यो सिम्पल, यो कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस फर्म भयो।
Perfect continuous.
सिम्पलको negative didn't plus verb one, he didn't learn English. कन्टिन्युअसको he wasn't learning English, past continuous. Perfect, he hadn't learn English, उसले अङ्ग्रेजी सिकेको थिएन, सिक्दै आइरहेको थिएन, he hadn't been learning English है त। सकिन्छ होला? सकिन्छ।
हजुर।
गाह्रो छैन। ल, thank you, thank you so much.
Thank you sir.
ल, अरू आउनुहोस्। ल, विमला म्याम। ल, प्लिज अलि एक्टिभ हुनुहोस्। मिना म्याम, ल ल।
Good morning, sir.
Good. ल ल, हजुर एकदम एक्टिभ हुनुहुन्छ, thank you. अनि यो त हामीले प्र्याक्टिसमा निर्भर रहन्छ कि हामी एकदम चुप्प लागेर बसेर त कहाँ सिकिन्छ त? यसो प्र्याक्टिस गरिहाल्ने। बिग्रिए पनि के हुन्छ, तपाईँहरू बोलिदिनु भयो भने एटलिस्ट मैले कहाँनिर सुधार्नुपर्छ भन्ने कुरा थाहा हुन्छ है। नबोलेर त अब भाषा हो, म नबोलेरै सिक्छु भन्नुहुन्छ भने भन्नु केही छैन। नबोलेरै सिक्छु, नबोलेरै जित्छु भनिन्छ नि, नबोलेरै जित्ने भन्छ नि। अब नबोलेरै सिक्ने त सम्भव हुन्न, नबोलेर जित्न सकिन्छ होला, सिक्न सकिन्न। ओके, ल बोल्नु होला, कम्तीमा एटलिस्ट बोल्नु होला। अर्को के होला म्याम? इन्ट्रोगेटिभ स्ट्रक्चर के होला?
इन्टरोगेटिभ
मा के गर्ने होला? ल, सूत्र बनाउनुहोस् हजुरले आफैले।
इन्टरोगेटिभ।
इन्ट्रोगेटिभलाई जहिले पनि अफर्मेटिभ, अफर्मेटिभको आधारमा इन्ट्रोगेटिभ बन्छ। अफर्मेटिभमा यदि एक्जुलरी भर्ब छ भने त्यसलाई अगाडि लिनुपर्छ।
भर्ब अगाडि, के अरे, यस अगाडि र पछाडि गर्नुपर्ने छ।
ल ल, बनाउनुहोस्। कुनलाई अगाडि लिने?
इन्टरोगेटिभ भनेको he has.
त्यो होइन, सूत्र।
होइन, he had.
सूत्र बनाउनुहोस् कि पहिला स्ट्रक्चर बनाउनुहोस्। ही त पछि आउँछ, he, I, they त्यो सब्जेक्ट हुन्।
हजुर।
म्याम, यो अफर्मेटिभबाट स्ट्रक्चर बनाउनु न।
ए।
त।
अफर्मेटिभ।
ल ल, इन्ट्रोगेटिभको सूत्र के हुन्छ?
He had been learn English.
सेन्टेन्स बनाउनुहोस् भने होइन कि हजुरलाई।
ए।
इन्ट्रोगेटिभ प्रश्नार्थक यस नो क्वेसनको सूत्र स्ट्रक्चर यहाँ बनायौँ नि हामीले, जसरी अफर्मेटिभ होइन र नेगेटिभ यहाँ बनायौँ नि, हजुरहरूले पनि लेख्नु भएको होला कपीमा। Subject plus had plus been plus verb plus object हुँदै आइरहेको थियो। Subject plus hadn't plus been plus verb plus object हुँदै आइरहेको थिएन। अब हुँदै आइरहेको थियो भनेर क्वेसन गर्नु पर्यो, क्वेसन मार्क राख्नु पर्यो भने कुन सूत्र युज, कुन सूत्र, कुन स्ट्रक्चर युज हुन्छ? स्ट्रक्चर बनाउनुहोस् न।
के हुन्छ? HAD ह्याट हुन्छ होइन अगाडि?
हो, त्यही भन्न खोजेको मैले हजुरलाई। HAD
ह्याट प्लस सब्जेक्ट।
ह्याड पछि के हुन्छ? यो ह्याड अगाडि अब यो सब्जेक्ट आयो, ठिक छ।
प्लस सब्जेक्ट भर्ब थ्री अब्जेक्ट।
कहाँ छ र भर्ब थ्री म्याम? हेर्नुहोस् त अगाडि।
ए।
स्क्रिनमा हेर्नुहोस्, मोबाइलको स्क्रिनमा।
ल, अन्त भर्ब फोर, त्यसको भर्ब फोर मैले भर्ब थ्री ल्याएको छु नि त सर, त्यही भएर।
कहाँ छ भर्ब थ्री? त्यसमा हेर्नुहोस् न म्याम, ह्याड अगाडि ल्याउनुहोस्, सब्जेक्ट पछाडि लिनुभयो हजुरले, अनि कहाँ छ भर्ब थ्री?
ए, अफर्मेटिभ हो यहाँ छ।
कहाँ छ? त्यस्तो होइन क्या म्याम, तपाईँ अलिक बुझ्नुहोस्, अलिक कन्सियस हुनुहोस्। जस्तो यहाँ के गर्ने भने इन्ट्रोगेटिभलाई हामीले इन्ट्रोगेटिभ बनाउँदा अफर्मेटिभबाटै बनाउने हो। अफर्मेटिभ ह्याडलाई अगाडि लिइदिने, बाँकी शब्दहरूलाई जस्ताको तस्तै राखिदिने हो।
पछाडि राख्नु।
हो, राख्नुहोस् न यो। ह्याड अगाडि लिनुभयो त बाँकी के के रह्यो?
ह्याड अगाडि लिएपछि बिन रह्यो।
सब्जेक्ट, सुरुमा त सब्जेक्ट रह्यो।
ए, सब्जेक्ट।
अब के ल्याउने?
अनि ह्याड ल्याउने।
ह्याड त आइसक्यो त अगाडि।
ए, ह्याड आयो त।
अब सब्जेक्ट अनि अब के लिने?
सब्जेक्ट आयो। अब बिन।
अब बिन लिनुहोस्।
बिन।
अनि के लिने?
प्लस भर्ब फोर।
अब भिफोर हो। यसमा हेर्नुहोस् कि हजुर अघि भित्री भन्दै हुनुहुन्थ्यो, कहाँ छ भित्री नै हुँदैन यहाँ, यहीँ भित्रै छ नि त सूत्र, यहीँ भित्रै छ।
हजुर, भर्ब फोर।
भर्ब फोर लिने, अब के गर्ने?
अब्जेक्ट।
अब्जेक्ट लिने। अब यहाँ छ, यहाँ फुल स्टप हुन्थ्यो भने यहाँ क्वेसन मार्क के।
क्वेसन मार्क, ए सर।
यहीबाटै बनाउनु त हो नि म्याम, त्यस्तो गाह्रो छैन नि। जस्तो अफर्मेटिभ बनायो भने अफर्मेटिभकै आधारमा नेगेटिभ बन्छ। पहिला त यो अफर्मेटिभ मात्रै कण्ठ गरे पुग्छ हामीले।
अफर्मेटिभको त यो इन्टरोगेटिभमा अगाडि ह्याड आयो होइन?
ह्याड आयो।
हजुर।
त्यो एउटा सबै सूत्रमा 12वटै टेन्स हामी भन्छौँ नि, 12वटै टेन्सको तरिका हामीले यही नै हो।
हजुर।
अब कहिलेकाहीँ अब हेल्पिङ भर्ब छैन, एक्जुलरी भर्ब छैन भने मात्रै फरक छ।
हजुर।
भर्ब वान भएपछि डु राख्नुपर्छ, भर्ब टू भएपछि did र भर्ब फाइभ भएपछि डज, नत्र अरूमा सेम हो, विधि तरिका एउटै हो। अब गरिदिने के हो, यो अफर्मेटिभकै माथिको जो छ नि हुँदै आइरहेको थियो यसलाई सार्ने हो, माथिकै सार्ने हो। हुँदै आइरहेको
थियो।
थियोलाई नै सार्ने हो। त्यसपछि तर यहाँ क्वेसन मार्क राख्ने हो कि। हेर्न, यति सजिलो छ तरिका, हामीले कस्तो कति गाह्रो लागिरहेछ हामीलाई, मलाई लाग्छ।
सब्जेक्टको एट अगाडि आयो।
सब्जेक्ट।
अफर्मेटिभको ह्याट अगाडि आयो, सब्जेक्ट पछाडि गयो।
अरू जस्तो
बिन आयो, बी प्लस अनि अब्जेक्ट हुँदै आइरहेको थियो।
यो भयो, प्रश्न भयो।
प्रश्न भयो, हुँदै आइरहेको थियो।
हो, यही हो, हुँदै आइरहेको थियो। जस्तो मानौ रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
हजुर, राम had Ram Learn English.
हो। अब ह्याड भन्नुहोस्, अब फेरि लर्न होइन, had Ram.
Had Ram learning.
कहाँ छ लर्निङ?
के भर्बमा के हुन्छ?
ह्याड राम पछि त बिन छ नि, बिन।
ए, had Ram been
been. अब भर्ब फोर LEARN learn भन्ने क्रिया यहाँ युज हुन्छ। लर्न भनेको सिक्नु है, लर्न भनेको सिक्नु। ल, यसलाई हामीले लर्निङ बनाउनु पर्यो। Had Ram been learn English भन्ने, learning English.
learning English. Has Ram been learning English?
Had भन्ने।
Had.
रामले पानी पिउँदै आइरहेको थियो भन्दा कसरी भन्ने? रामले पानी पिउँदै आइरहेको थियो।
रामले पानी पिउँदै आइरहेको थियो। Had Ram
Had Ram been Had Ram been
Been drinking water.
रामले अङ्ग्रेजी बोल्दै आइरहेको थियो।
Ram Had Ram been learning English?
Had Ram. Had Ram been Speaking English भन्ने।
Speaking English.
Speaking English भन्ने।
ए।
है।
हजुर।
अब यो पनि यो त फेरि 4 नम्बरको, सुन्नुहोस्।
हजुर।
यो 4 नम्बर हो यो। यसको अगाडि तिनवटा वाक्य छ। जस्तो यसैलाई मैले जस्तो हामीले had Ram been learning English छ नि, रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो भयो।
हजुर।
यहाँ अब सिक्यो भन्दाखेरि did Ram learn English हुन्छ। सिक्यो भन्दाखेरि के भन्ने? Did Ram learn English भन्ने।
Did Ram learning English?
रामले अङ्ग्रेजी सिकिरहेको थियो। Was Ram learning, was Ram learning?
Was Ram learning English?
Was Ram learning English भन्ने। सिकेको थियो भन्दा ह्याड राम लर्न इङ्ग्लिस भन्ने हो। ह्याड राम लर्न इङ्ग्लिस भन्ने हो। सिक्दै आइरहेको
Had Ram been learning English.
Had Ram been learning
यसमा चाहिँ बिन लाग्यो होइन?
Had Ram been learning English भन्ने।
इङ्ग्लिस।
यसको चारवटा छ वाक्य। एउटा के हो? एउटा चाहिँ did Ram learn English भन्ने, बिन लर्निङलाई लर्नमा लैजाने फर्स्ट वाक्य है। पहिलो चाहिँ did हो, did Ram learn English, यो पहिलो वाक्य हो। यो पनि हामी भएन नि।
पहिलो नम्बर 1।
हो, पास्ट टेन्सको number 1 interrogative.
Did Ram
Ram learn English? र के रामले अङ्ग्रेजी सिक्यो?
सिक्यो।
अब दोस्रोमा जाँदा के हुन्छ?
दोस्रोमा
त्यो did चाहिँ वाजमा जान्छ।
वाज।
वाजमा जान्छ। Was Ram learning English?
English.
रामले अङ्ग्रेजी सिकिरहेको थियो भयो।
थियो।
अब 3 नम्बरमा
लर्निङ भएपछि चाहिँ सिकिरहेको थियो।
यहाँ वाज पनि लाग्यो। Was Ram learning English?
Was Ram learning English.
अब वाजको ठाउँमा ह्याड।
सिकिरहेको थियो।
सिकेको थियो भन्दा ह्याड राम लर्न्ड भन्नुपर्छ।
Has Ram learned English?
Had Ram learned English?
Learned, Learned, D E D थप्यो होइन?
थियो। Had Ram learned हो, ह्याड पनि आयो यहाँ। अघि had Ram been learning English थियो भने ह्याड ह्याड नै रह्यो, बिन लर्निङमा लर्न भयो। अनि यो चाहिँ 4 नम्बर भयो।
लर्न।
अब 4 number had Ram been learning English भनेर 4 नम्बर भयो है त।
V4 भयो होइन यो?
हो। ल, thank you ma'am, thank you so much. यसरी हामीले पास्ट पर्फेक्ट कन्टिन्युसको इन्ट्रोगेटिभ बन्छ।
ठिकै छ सर। टाइम भएपछि भट्ट पर्छु, टाइम अलिक कम भयो।
ल ल ल, ठिक छ। ल ल, नेक्स्ट अरू ल कन्फ्युजन जसलाई लाग्छ हजुर आउनुहोस् है। सुस्मिता आउनुहोस् ल प्लिज। सुस्मिता। अब एकदम सजिलो छ, हजुरहरूले ह्याडलाई ह्याडन्ट गराइदिए पुग्छ है। तपाईँहरूलाई यहाँ ठुलै महाभारत केही छैन हजुरहरूले।
Sir, may I try?
ल।
हुन्छ बेटी।
ल, नेगेटिभ इन्ट्रोगेटिभ बनाउने एकदम सजिलो हो। पहिला हामीले अफर्मेटिभ जान्न पर्यो। Subject plus had plus been plus verb plus object जानिसकेपछि कुनै काम हुँदै आइरहेको थियो भन्दा ह्याड बिन प्लस भर्ब है। सुन्नु, हजुरहरूले अनम्युट गर्नलाई कुनै सङ्कोच मान्नु पर्दैन। कतिपय यहाँ क्लासमा जोडिएदेखि एक दिन नबोल्ने साथीहरू पनि मैले देखिरहेको छु। पक्कै तपाईँहरू साइन ल्याङ्ग्वेज
Sir, I was busy yesterday, so
होइन, हजुरलाई भन्न मैले, अरू कतिपय साथीहरू एक दिन क्लासमा जोइन भएदेखि एक दिन बोलेको थाहा पाएको छैन। मलाई लाग्छ तपाईँहरू साइन ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ। Who can not hear हो, who are deaf होइन, त्यस्तो त हामी छैनौँ। त्यस्तो क्लास त होइन नि हाम्रो। अनि त्यहाँ बोल्नुहोस्, के बोल्नुहोस्, बोल्दा हुन्छ नि। ल,
सर, चारवटाको one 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 sentence try गरौँ।
ल, पहिले यसको हजुरले नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् ल, के हुन्छ?
ह्याडन्ट प्लस
एकदम इजी छ नि। ह्याडन्ट, ह्याडलाई ह्याडन्ट गर्ने हो। यो ह्याड चाहिँ यहाँ ह्याडन्ट भएको थियो भने अब यो ह्याड अगाडि आएको छ हो। अब यो ह्याडन्ट चाहिँ यहाँ ह्याडन्ट अगाडि आएको छ। के पनि छैन नि, यो नेगेटिभबाटै बनाउने हो नि हामीले नेगेटिभ इन्ट्रोगेटिभ।
हजुर, hadn't plus subject plus verb three plus subject.
त्यस्तो गाह्रो छैन कि मजासँग दुई तिन कक्षामा पढ्ने बच्चाहरू, नर्सरी, एलकेजी युकेजीको बच्चाहरूले सिक्ने कुराहरू हो कि यो। हामी त धेरै परिपक्व व्यक्ति हौँ त, हामीले यति बुझ्न के गाह्रो छ त? अघि अफर्मेटिभबाट इन्ट्रोगेटिभ बन्यो, अफर्मेटिभको ह्याड अगाडि आयो, बाँकी पछाडि गयो भने इन्ट्रोगेटिभको ह्याडन्टलाई अगाडि लिने हो, बाँकीलाई अघि जसरी बनायो नि इन्ट्रोगेटिभ त्यही वे नै हो नि त यो त, होइन र?
हजुर सर।
योभन्दा सजिलो तरिका त सिक्ने अरू के होला र खै जस्तो लाग्छ मलाई है। यो ह्याडन्टलाई अगाडि लिने हो, अब बाँकी ल भन्नुहोस् ल के के बाँकी रह्यो?
सब्जेक्ट।
सब्जेक्ट बाँकी रह्यो, आयो। अब के बाँकी रह्यो? बिन बाँकी रह्यो, Verb बाँकी रह्यो,
Been, verb three. ए, भर्ब फोर।
बाँकी रह्यो, प्लस अब्जेक्ट बाँकी रह्यो। अब यसको अर्थ के हो त? यो वाक्य, यस्तो वाक्यको अर्थ के हुन्छ होला?
कुनै काम हुँदै आइरहेको थियो।
थियो भन्दा त यो भयो, प्रश्न भयो, इन्ट्रोगेटिभ।
ए, थियो र, थियो र।
थियो र होइन, हुँदै आइरहेको अनि ह्याडन्ट भए पनि थियो कहाँ होला त?
थिएन र।
थिएन र।
थिएन र, सरी, थिएन र।
कुनै काम हुँदै आइरहेको थिएन र, अथवा अब यसलाई हामीले कुनै काम हुँदै आइरहेको थिएन, अझै हामीले कन्फर्म गर्दा यो कुनै काम हुँदै आइरहेको थिएन र। अब यो वाक्य छ नि नेगेटिभ इन्ट्रोगेटिभ, कुनै काम भएन र भन्ने पहिलो हो, दोस्रोमा भइरहेको थिएन र यो दोस्रो, तेस्रोमा भएको थिएन र तेस्रो, अनि त्यसपछि मात्र यो हुँदै आइरहेको थिएन, हुँदै आइरहेको थिएन र भनेको यो फोर्थ सेन्टेन्स हो, चौथो हो कि यो पास्ट टेन्सको फोर्थ सन्तान भन्ने के भन्ने, चौथो सन्तान। पहिला त भएन र हुन्छ नि त, जस्तो उसले भात खाएन र भन्दा के भन्ने?
Hadn't he ate rice?
Didn't he भन्ने, didn't he eat rice, didn't he eat भन्ने हो, didn't he eat rice भन्ने हो, खाएन र भन्दा।
Didn't he eat
फर्स्टको didn't, okay sir, okay, didn't.
Didn't he हो, didn't plus subject plus verb one लगाउने हो। ल, उसले भात खाइरहेको थिएन र?
Okay sir. Was didn't was
Wasn't?
Wasn't he eating rice?
Good, wasn't he eating rice भन्ने। अब भएको थिएन र, खाएको थिएन र भन्दा के हुन्छ होला?
Hadn't he eaten rice?
Hadn't he eaten rice, खाएको थिएन र भयो। अर्को अब खाँदै आइरहेको थिएन र भन्दा?
Hadn't खाँदै आइरहेको थियो, hadn't he been eating rice?
Rice भनेर हो। यसरी पास्ट टेन्स कम्प्लिट भयो। तिमीले अङ्ग्रेजी सिकेनौ र?
तिमीले अङ्ग्रेजी सिकेनौ र, hadn't you
होइन, सिकेनौ र भन्ने बित्तिकै didn't plus subject plus
Didn't you learn English?
Didn't you learn English? तिमीले अङ्ग्रेजी अब भइरहेको थिएन र, सिकिरहेका थिएनौ र?
तिमीले weren't you learning English?
Good, weren't you learning English? तिमीले अङ्ग्रेजी सिकेका थिएनौ र?
Hadn't you learned English?
Hadn't you learned English? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ र?
Hadn't you been learning English?
हो, यही नै हो। जस्तो हजुरले अहिले hadn't you been learning English भनेकोमा ह्याडन्ट भनेको यो सूत्रको ह्याडन्ट भयो है, ह्याडन्ट भनेको ह्याडन्ट नै रह्यो, सब्जेक्टमा यु लाग्यो। अब ह्याडन्ट चाहिँ चेन्ज हुँदैन, you change हुन सक्छ नि फेरि है, you change हुन सक्छ। यसलाई चेन्ज हुनेलाई यसरी हामीले अन्डरलाइन गर्न सक्छौँ। अब यो बिन पनि चेन्ज हुँदैन भने बिन जस्ताको तस्तै राख्ने। भर्ब फोर लर्निङ यो पनि चेन्ज हुन सक्छ। यो चेन्ज हुने भनेको लर्निङ you अनि अब्जेक्ट इङ्ग्लिस, इङ्ग्लिस पनि चेन्ज हुन सक्छ। ए hadn't you been learning English, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भन्ने एउटा वाक्य बन्यो, कुनै काम हुँदै आइरहेको थिएन भन्ने वाक्य। यसमा ह्याडन्ट चेन्ज हुँदैन, जुनसुकै वाक्यमा पनि ह्याडन्ट रहन्छ।
सब्जेक्टमा यु मात्रै होइन, I, we, you, he, she, it, they जुनसुकै राख्न सकिन्छ। Students, girls, boys, a student, a girl, a boy, a teacher, teachers, a nurse, nurses, a doctor, doctors, जुनसुकै सब्जेक्ट राख्न सकिन्छ युको सट्टामा। बिन पनि चेन्ज हुँदैन है, बिन जस्ताको तस्तै रहन्छ। अब भर्ब फोर चाहिँ यहाँ लर्निङ छ, LERNING, learning change हुनसक्छ। लर्निङ, इटिङ, प्लेइङ होइन, going, doing, sitting, running, jumping, reading, writing हुनसक्छ र अब्जेक्ट पनि चेन्ज हुनसक्छ। अब यो ह्याडन्ट र बिन मुख्य हामीले बुझ्नुपर्ने यो। यसरी कुनै काम हुँदै आइरहेको थिएन भन्दा यो हुन्छ।
सर, अफर्मेटिभमा फोरवटा एकचोटि मलाई सेन्टेन्स ट्राई गर्न।
ओके ल, ठिक छ ल। Okay, you can try, you can make a sentence. ल एउटा वाक्य बनाउनुहोस् पहिला अफर्मेटिभ। जस्तो
मैले फुटबल खेलेँ हुन्छ सर?
हुँदै आइरहेको थियो, मैले फुटबल खेल्दै आइरहेको थिएँ।
I had been playing football.
हो, I had been playing football. अरू negative?
I hadn't been playing football. Had I played
Had I been playing football?
Football. Hadn't I been played football?
Playing football हो।
Playing football, sorry, playing football.
यो टेन्सभित्र रहँदा हामीले यो कुरा एकदम अनिवार्य सिक्नै पर्यो। हजुरले भनेको कुरा जस्तो I had been playing football, I hadn't been playing football, had I been playing football, hadn't I been playing football. अब नेक्स्ट, मैले के खेल्दै आइरहेको थिएँ?
What had I playing?
What had I been playing?
What had I been playing?
WH क्वेसनको सूत्र के हुन्छ ल? हजुरले स्ट्रक्चर बनाउन सक्नुहुन्छ। WH question.
WH word plus sub के अरे सब्जेक्ट प्लस, कन्फ्युज भयो त।
WH Plus subject plus
Had होला नि पछाडि। WH had.
WH word plus had plus subject plus had plus subject plus been plus sir
Subject.
Been plus
Mistake भएन sir?
Subject WH word plus had हुन्छ है। WH word plus Had plus subject
Yes sir, had.
Subject
plus been plus plus.
B3 B 4
अब अब्जेक्ट कहिलेकाहीँ नआउन पनि सक्छ, त्यसैले यसलाई ब्राकेटमा राख्दा हुन्छ। कसैले कुनै काम किन कसरी, कुनै काम किन कसरी हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो भन्नु पर्यो भने यो प्रयोग हुन्छ।
थियो
कुनै काम किन, कसरी, कहिलेदेखि हुँदै आइरहेको थियो। ल पहिले अब हामीले यो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा, अविच्छिन्न भूतकालमा कुनै काम विगतमा हुँदै आइरहेको थियो भन्ने जनाउँछ यसले। पहिलो फोकस हामीले यहाँ गर्नु पर्यो, हुँदै आइरहेको थियोलाई हामीले एकदम फोकस गर्नु पर्यो। बाँकी यसकै आधारमा भन्ने हो कि बाबुआमा भएपछि छोराछोरी हुन्छ नि, हो त्यस्तै हो। पहिला त हामीले बाबुआमा मतलब यो प्यारेन्ट्सको रोलमा, यो प्यारेन्ट्स फर्मुला अथवा प्यारेन्ट्स स्ट्रक्चर भन्दा पनि हुन्छ यो, त्यसको आधारमा हामीले अरू स्ट्रक्चर्स भन्ने हो। जस्तो subject plus had been plus verb plus object हुँदै आइरहेको थियो भनेर यसमा हामीले दुई चारवटा वाक्य प्र्याक्टिस गऱ्यौँ भने यो बाँकी त यसकै आधारमा भन्ने हो होइन। जस्तो अब यो ह्याड छ, यो ह्याड यहाँ ह्याडन्ट भएको छ, अरू कुनै चेन्ज छैन। यो ह्याड अगाडि आएको छ, यो ह्याडन्ट यहाँ अगाडि आएको छ, अब बाँकी यहाँ डब्लुएच वर्ड आएको छ, त्यसपछि यो इन्ट्रोगेटिभको had plus subject plus been plus verb four आएको छ। त्यस कारणले
हजुर।
यहाँ त्यति गाह्रो छैन, पहिले यो बुझ्नु पर्यो। अब यो हजुरहरूले पहिला कपीमा यसलाई सार्नुहोस् अहिले होइन। अब यो सबै टेन्सको सार्नुहोस्, जस्तो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स त्यहाँ नोटमा पनि छ, पिडिएफमा पनि छ। कम्तीमा एउटा कापीमा पास्ट टेन्सका यी पास्ट टेन्सको एउटा मात्रै होइन, यो त पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भयो। यसलाई सारेर यसलाई अध्ययन गरेर योबाट वाक्य बनाउने प्रयास हजुरहरूले गर्नुभयो भने मजासँग हजुर हामीले गऱ्यौँ भने वाक्य बनाउन गाह्रो छैन। अब तर यही कुरा मुख्य कुरा हामीले बुझ्नै पर्ने कुरा नै बुझेनौँ भने चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ है। इङ्ग्लिस सिक्न चाहिँ जसलाई हामीलाई इङ्ग्लिस गाह्रो लाग्छ नि, यही कारण हो। यो भित्रको यथार्थ नबुझ्दाखेरि, यो भित्रको वास्तविकता बुझेनौँ भने अलिक गाह्रो हुन्छ। ल यो हजुरहरूले लेखिसक्नुभयो भने ठिक छ। अब हामी वाक्यमा प्रयोग गर्छौँ है त। अब माथि हजुरहरूले यो सूत्र मात्रै लेख्नुभयो हुन्छ, स्ट्रक्चर सेन्टेन्स नलेखेर यो स्ट्रक्चर मात्रै लेख्नुभयो हुन्छ। अब बाँकी अब अफर्मेटिभ नेगेटिभ त हामीले आफूले प्र्याक्टिस गर्ने कुरा हो। जस्तो अब वाक्यहरू बनाउने, जस्तो अफर्मेटिभ बन्छ एउटा वाक्य हो, नम्बर 2 मा वाक्य नेगेटिभ हुन्छ, अर्को के हुन्छ वाक्य इन्टरोगेटिभ हुन्छ।
इन्टरोगेटिभ।
मुख्य पहिला सूत्र थाहा भयो भने, यो सूत्रहरू हामीले सम्झ्यौँ भने, यसलाई कपीमा नोट डाउन गऱ्यौँ भने अब सेन्टेन्स त आफ्नो तरिकाले बनाउन सक्छौँ हामीले। सेन्टेन्सभित्रबाट पनि सूत्र बनाउन सक्छौँ हामी, स्ट्रक्चर बनाउन सक्छौँ। जस्तो नेगेटिभ इन्ट्रोगेटिभ होइन र, नेगेटिभ इन्ट्रोगेटिभ नम्बर 5 मा, नम्बर 5 WH question.
WH question.
WH question हो। अब हामीलाई चाहिएको त यो हो फेरि होइन र, मेसिन मात्रै किनेर भएन, मेसिनले उत्पादन गर्नु पर्यो नि त। हामीसँग मेसिन मात्रै भएर भएन। अब त्यो मेसिनले धेरैभन्दा धेरै चिजहरू उत्पादन गर्नु पर्यो। हामीले 5 प्रकारको वाक्यहरू बनाउन सक्छौँ। ल, कुनै काम हुँदै आइरहेको थियो, यहाँ के कुरालाई बिर्सिनु भएन हामीले, पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको कुनै काम हुँदै आइरहेको थियो। जस्तो पानी पर्दै आइरहेको थियो भन्दा के भन्ने? It had
It had been raining.
Raining, अझै जोडले भन्दा HEAVILY heavily.
Heavily.
पानी जोडले पर्दै आइरहेको थियो, बेसरी पर्दै आइरहेको थियो भन्दा it had been raining heavily. अब यो जानिसकेपछि यो भनेको के हो? It had been raining heavily भनेको पानी जोडले भारी वर्षा हुँदै आइरहेको थियो भन्न खोजेको, भारी वर्षा हुँदै आइरहेको थियो। अब यसलाई हामीले नेगेटिभमा लिँदाखेरि के भन्ने, के गर्ने?
It hadn't been.
हो, अब योबाट सूत्रलाई इट भने के हो?
यो
सब्जेक्ट।
सब्जेक्ट।
अनि ह्याड भनेको ह्याड नै भयो हो, अनि बिन नै भयो। रेनिङ भनेको भर्ब हो। अब अब्जेक्टको स्थानमा, खास अब्जेक्ट छैन यहाँ, तैपनि अब्जेक्टको स्थानमा हेभिली आयो भन्ने बुझ्नु पर्यो। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भएन त यो वाक्य भयो त। It had been raining heavily, had भनेको पास्ट, बिन पर्फेक्ट, भर्ब भनेको कन्टिन्युअस। अब यो ह्याडलाई के भन्ने हो हामीले? पास्ट भन्ने हो। बिन भनेको के हो? पर्फेक्ट। भर्ब भनेको continuous.
Continuous.
It had been raining heavily भन्ने सेन्टेन्स पास्ट पर्फेक्ट कन्टिन्युअस भयो। ह्याड भनेको थियो, बिन भनेको पर्फेक्ट, यो थर्ड फर्म हो बिन, त्यसैले पर्फेक्ट हो। बिएमआर फर्स्ट फर्म हुन्छ, was were second form, been third form भएकोले थर्ड फर्मलाई पर्फेक्ट भन्ने सकिन्छ। अनि फोर्थ फर्मलाई कन्टिन्युअस भनिन्छ। बिफोर भनेको कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस भयो। पहिले हामीले अफर्मेटिभ बुझेपछि अब चाहिँ गाह्रो छैन। अब क्रमशः इट ह्याडलाई ह्याडन्ट गरिदिने हो, अरू बाँकी जस्ताको तस्तै राखिदिने हो। It hadn't B RAINING raining HEAVILY heavily. ह्याडलाई hadn't गरेको छ, अरू कुनै चेन्ज छैन। सूत्र नै बनाउनु पर्यो भने subject plus hadn't plus been plus verb plus object भन्न सक्छ। ल, इन्ट्रोगेटिभ के हुन्छ?
ह्याड।
केही पनि नगरे ह्याड प्लस अब subject, had plus subject plus been plus verb फोरलाई ल्याउनु पर्यो प्लस अब्जेक्ट भयो नि। अब यसलाई सरी मैले सूत्र लेखेँ। Had it been
raining
heavily. हामीले के गर्यौँ यहाँ? ह्याड प्लस ह्याडलाई अगाडि लिएको छ, had plus subject plus
been
plus raining verb four अब्जेक्टको स्थानमा हेभिली। यो पानी पर्दै आइरहेको थियो, पानी पर्दै आइरहेको थिएन नेगेटिभ, Had it been raining heavily, पानी पर्दै आइरहेको थियो र।
आइरहेको थियो र।
Had it been raining heavily, पानी जोडले अथवा भारी वर्षा हुँदै आइरहेको थियो र। अब ह्याडन्टलाई अगाडि लिने हो है, ह्याडन्टलाई अगाडि लिने हो, इटलाई पछाडि। Hadn't it been raining
Been raining heavily.
VILY heavily है। Hadn't it been raining heavily भनेको यहाँ के भयो? यो ह्याडन्ट अगाडि आयो। मतलब हामीले के बुझ्नु पर्यो? अफर्मेटिभकै ह्याड अगाडि आयो, बाँकी जस्ताको तस्तै झरेको छ। नेगेटिभको ह्याडन्ट अगाडि आएर बाँकी it, been, raining आफ्नै ठाउँमा, हेभिली आफ्नै ठाउँमा झरेको छ। पानी पर्दै आइरहेको थिएन र। सूत्र बनाउनु पर्यो, hadn't plus subject plus been plus verb plus object. अब how had it been raining, यहाँनिर यो हेभिली भन्ने वर्ड छ नि, यो हेभिलीलाई हामीले के गर्न सक्छौँ? अब हाउमा लिन सक्छौँ।
हाउमा।
हाउमा है।
How had been.
How heavily भनेको कसरी, एकदम जोड जोडले हाउ। अब बाँकी यही इन्ट्रोगेटिभबाटै भन्छ, how had it been raining, how had it been
How raining.
INING raining, पानी कसरी पर्दै आइरहेको थियो। How had it been raining है त। It had been raining heavily, answer फेरि माथि अफर्मेटिभ भयो। यसरी भन्न सक्छौँ है त। ल, thank you ma'am, thank you so much.
Thank you sir.
अब नेक्स्ट, ल Om sir, you can unmute. Om sir, are you busy or not?
Sir, good morning sir. Busy busy नै अफिस जाने टाइम हुनु।
ल। ए ल, ओके सर, ओके। ल, कुनै काम हुँदै आइरहेको थियो भन्ने विषयमा हामी प्र्याक्टिस गर्दैछौँ। जस्तो हामीले कुनै काम भयो भन्दा के हुन्छ sir? Subject plus verb two plus object है त। ल, हामी थोरै यहाँ प्र्याक्टिस गर्छौँ। नम्बर आईमा के हो? अफर्मेटिभ होइन र? नम्बर वानमा कुन सेन्टेन्स बन्छ? अफर्मेटिभ। त्यसपछि number two, Number two
Affirmative. Negative.
Negative. Number three
Interrogative.
Interrogative. Number four
Negative interrogative.
NEGINT negative interrogative. Number five
WH question.
WH question गरेर वाक्यहरू हामीले टेन्स अनुसार कति प्रकारको वाक्यहरू बनाउन सक्छौँ हरेक टेन्सको? कतिवटा?
पाँच पाँचवटा।
पाँचवटा वाक्यहरू बनाउन सक्दो रहेछौँ हामीले होइन? प्रत्येक टेन्सको पाँच पाँचवटा वाक्यहरू बनाउन सक्छौँ।
हजुर।
भी नम्बर भनेको डब्लुएच क्वेसन हो, डब्लुएच क्वेसन।
डब्लुएच।
अहिले हामीले के बनाउँदो past perfect continuous Continuous tense.
Past perfect continue tense.
यसले के जनाउँछ? कुनै काम
कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ।
हुँदै आइरहेको थियो। ल, एउटा वाक्य बनाउनुहोस् हजुरले, कुनै काम हुँदै आइरहेको थियो। जस्तो हजुरले यस्तो काम भन्नुहोस् जुन हजुरले विगतमा गर्दै आइरहनु भएको थियो, तर अहिले हजुरले त्यो काम गर्नुहुन्न। विगतमा हजुरले गर्दै आइरहनु भएको थियो। ल भन्नुहोस् ल, मैले
मैले कुनै हजुर।
जस्तो हजुरले कुनै काम विगतमा गर्ने गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्न। मैले
मैले नेपालमा बस्दै आइरहेको थिइनँ अहिले।
म नेपालमा बस्दै आइरहेको थिएँ है।
थिएँ पहिला।
म पहिला नेपालमा बस्दै आइरहेको थिएँ। म नेपालमा बस्दै आइरहेको थिएँ। हेर्नुहोस् है, बसेँ भनेको फरक हो। हजुर पहिला नेपालमा बस्दै आइरहनु भएको थियो, तर अहिले नेपालमा मानव हुनुहुन्न, हजुर अब विदेशमा हुनुहुन्छ।
हजुर।
है, अब यो वाक्यलाई बनाउनु पर्यो
हजुर।
भने कसरी बनाउनु? म भन्दा के भन्ने?
I.
I subject. थिएँ भन्दा थिएँ भन्दा के भन्ने?
I had been.
ह्याड भन्ने।
Yeah.
यसरी पनि हामी बुझ्न सक्छौँ।
I had
सजिलो, कहिलेकाहीँ सूत्र नै प्रयोग नगरेर पनि हामीले वाक्य बनाउन सक्छौँ। यदि हामीलाई सूत्र नै बाधक हो भने, स्ट्रक्चर नै बाधक हो भने त्यो पनि छोडेर बनाउन सकिन्छ।
हजुर। I had been.
हो, पहिला आई भनेको के? म।
म भनेको आई।
म भनेको आई, के भनेको ह्याड।
थिएँ भनेको ह्याड।
अब बस्दै आइरहेकोलाई के भनिन्छ?
लिभिङ, LIVIN।
Living भनेको त बस्दै भयो। लिभिङ भनेको त बस्दै मात्रै हुन्छ। या त बस्दै आइरहेको बनाउनु छ। बस्दै अथवा बसिरहेको भन्दाखेरि लिभिङ हुन्छ है। ख्याल गर्नुपर्ने कुरा, हामीले लिभिङ भनेको के हो भने लिभिङको अर्थ कि त हजुरले बस्दै भनेर बुझ्नु पर्यो, कि चाहिँ बसिरहेको भन्ने बुझ्नु पर्यो।
हजुर। हजुर।
लिभिङ भनेको त बस्दै हुन्छ, बसिरहेको हुन्छ।
हजुर।
अब यो जुन बस्दै आइरहेको भनेको छ नि, यसलाई बिन गर्दा पर्छ है। बिन लिभिङ भन्यो भने बल्ल यसको मिनिङ हुन्छ बस्दै आइरहेको भन्ने हुन्छ।
हजुर।
अब हामीले के बुझ्नु भएन भने, के बुझ्नु पर्यो भने, what we understand is that only verb 4, when there is verb 4, it indicates something happening. But if there is been plus verb 4, been happening भनेको something been happening, कुनै काम हुँदै आइरहेको भन्दाखेरि बिन लगाइदिने हो। बस्दै आइरहेको थिएँ भन्दा होस्, बस्दै आइरहेको छु, बस्दै आइरहेको हुनेछु, जुनसुकै प्रेजेन्ट, पास्ट, फ्युचर जहाँसुकै जाँदा पनि बस्दै आइरहेकोलाई बिन लिभिङ भन्ने हो। खाँदै आइरहेको भन्दा बिन इटिङ है, खेल्दै आइरहेको Playing है, सिक्दै आइरहेको बिन लर्निङ, पढ्दै आइरहेको बिन रिडिङ, लेख्दै आइरहेको बिन राइटिङ, हाँस्दै आइरहेको बिन लाफिङ, रुँदै आइरहेको बिन क्राइङ, बिन विपिङ भन्न सक्छौँ है त।
Been.
है, कुनै काम हुँदै आइरहेको भनेको के यहाँ बिन प्लस भर्ब हो भन्ने बुझ्नु पर्यो।
हजुर।
यो बस्दै आइरहेको भनेको के हो? बिन प्लस भिफो लाग्छ यहाँ।
हजुर।
I had के भन्ने सर अब?
I had been
Been living in
living in Nepal.
Nepal हो, यही हो। भनेपछि आई भनेको म, ठिक छ।
हजुर।
बस्दै आइरहेकोलाई के भनियो? थियोलाई के भनियो? ह्याड।
Had.
थिएँ, म थिएँ। बस्दै आइरहेकोलाई बिन लिभिङ।
Been living
अब नेपालमा, इन नेपाल।
In Nepal.
अब सूत्र त हामीले यो भित्रबाट क्रिएट गर्ने हो नि। पहिला सूत्र सिकेर, पहिला
हजुर।
स्ट्रक्चर सिकेर हामीले भाषा सिकेको त होइन।
होइन।
होइन। अब सूत्र बनाउनुहोस्, Subject plus
Subject plus had plus been plus V4 plus object.
Object हो। सूत्र त पछि बन्यो होला, होइन? सो पहिला त हामीले सेन्टेन्स बन्यो होला।
हजुर।
ल, म नेपालमा बस्दै आइरहेको थिएँ। बसेँ भन्दा के हुन्छ? म नेपालमा बसेँ, I lived in Nepal.
Nepal.
I lived in Nepal, म नेपालमा बसेँ। I was living in Nepal. I had lived in Nepal हुँदै यो I had been living in Nepal भएको हो। यो पनि बुझ्नु पऱ्यो फेरि हामीले। चारवटा छ अफर्मेटिभ पास्ट टेन्सको। म बसेँ भन्दाखेरि अथवा बस्थेँ भन्दा I lived in Nepal भन्ने हो है त। फेरि I lived in Nepal, I was living in Nepal, अरू I had lived in Nepal, perfect.
I had Live in Nepal.
अब चाहिँ यो पर्फेक्ट कन्टिन्युस भयो, बस्दै आइरहेको थिएँ। ल, नेगेटिभ बनाउनुहोस् sir.
Negative I had. I had not been.
सिधै ह्याडन्ट गर्न सकिन्छ। ह्याडलाई हामीले I hadn't been living in
Live in Nepal.
Nepal. ल, के भयो? I hadn't
Hadn't been live in Nepal.
been living in Nepal भनेको म नेपालमा बस्दै आइरहेको थिइनँ
थिइनँ।
है। बस्दै आइरहेको थिएँको नेगेटिभ के हुन्छ?
बस्दै आइरहेको थिइनँ।
आइरहेको थिइनँ। Subject plus hadn't plus been plus verb plus object. बसिनँ भन्दाखेरि I didn't live in Nepal, बसिरहेको थिइनँ। I was not living, I had not lived in Nepal, I hadn't been living in Nepal. चौथो वाक्य भयो, फोर्थ सेन्टेन्स।
हजुर।
ल, अर्को इन्ट्रोगेटिभ ह्याड अगाडि लिनुहोस्।
Had I, had plus subject भयो। ह्याड I, ल, had I been living, अरू भन्नुहोस्।
Living in Nepal.
In Nepal. के भयो? ह्याड अगाडि आयो। अरू केही चेन्ज छ यहाँ?
हजुर।
अरू केही चेन्ज छ र छैन नि?
छैन सर।
ह्याडलाई थुतेर अगाडि राखिदिएको हो, फरक त्यति, अरू केही पनि गरेको छैन। अब ह्याड अगाडि आएपछि के के रह्यो? ह्याडलाई आईको अगाडि लिएको मात्रै हो। त्यसपछि आई रह्यो, बिन होइन र living in Nepal question mark. यसमा चाहिँ म नेपालमा बस्दै आइरहेको थिएँ भन्ने छ। यहाँ चाहिँ बस्दै आइरहेको थिइनँ भन्ने छ, थिइनँ। यहाँ चाहिँ बस्दै आइरहेको थिएँ र क्वेसन भयो। बस्दै आइरहेको थिएँ, थिएँ, थिइनँ, थिएँ, थिइनँ। ल, नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ के हुन्छ?
सर, म अलिकति बसको टाइम भएर निक्लेँ ल, म अर्को साथीमा बस्छु।
अच्छा।
सरी।
ओके सर, ल हजुरले भन्नुहोस् ल प्लिज। अब हामी पनि यो सक्दैछौँ, यसपछि हामी होमवर्कमा जाउँला। अब बस्दै आइरहेको थिइनँ भन्दा के हुन्छ होला? ल विपना म्याम, हजुरले भन्नुभयो पनि हुन्छ। बस्दै आइरहेको थिइनँ। ल Anisha ma'am.
Hadn't I been living in Nepal?
Oh, hadn't I been living in Nepal. यसको सिम्पल पास्ट के हुन्छ होला?
Hadn't simple past. Hadn't I
Simple past, simple past. सिम्पलमा जाँदा
Didn't.
Affirmative.
होइन, Negative interrogative.
Affirmative. Didn't I have lived? Didn't I had lived in Nepal?
हुँदैन। Didn't I live in Nepal भन्छ।
Oh.
Didn't I live in Nepal. Past कन्टिन्युसमा जाँदा के हुन्छ?
Nepal.
यही वाक्य कन्टिन्युसमा।
Wasn't I living in Nepal?
Past पर्फेक्टमा जाँदा?
Hadn't I been living in Nepal?
होइन, ह्याडन्ट I lived हुन्छ।
Hadn't I been lived up Nepal in Nepal?
बिन लाग्दैन, पर्फेक्टमा बिन लाग्दैन। ह्याडन्ट I lived भन्ने हो।
Hadn't I lived in Nepal?
यस्तो हुन्छ। अब हामी डब्लुएच क्वेसनमा के हुन्छ होला ma'am?
Where had I been living?
Where
Had I been living?
Had I been living?
Live.
म कहाँ बस्दै आइरहेको थिएँ। अब यो सिम्पल पास्टमा जाँदा के हुन्छ होला?
Where simple. Where did I
live?
Lived?
हो, ह्याडलाई डिडमा लिने, बिन लिभिङको लिभ मात्रै हुन्छ। Where did I live? म कहाँ बस्थेँ। कन्टिन्युसमा जाँदा के हुन्छ यही question?
Where I was living, lived. Where I was living.
होइन, where was I living हो।
Where was I living?
पर्फेक्टमा जाँदा?
Where had I lived?
Where had I lived, म कहाँ बसेको थिएँ। अनि त्यसपछि यो perfect continuous, where had I been living भएको हो। जस्तो यसलाई सिम्पलमा लिनुहोस् ma'am, affirmative, I had been living in Nepal. हामीले अहिले पास्ट पर्फेक्ट कन्टिन्युसमा हो यो। यो भनेको के हो, यसरी बुझौँ न हामीले। पर्फेक्ट कन्टिन्युस हो होइन, पास्ट टेन्स त पर्फेक्ट कन्टिन्युस त यो त 4 नम्बर मात्रै हो, होइन र?
Yes.
योभन्दा अगाडि त तिनवटा वाक्यहरू छ नि। सिम्पल छ हो, पहिलो के हो? सिम्पल। दोस्रो के हो? कन्टिन्युस होइन, तेस्रो के हो?
Continue.
पर्फेक्ट।
Perfect.
अनि पो पर्फेक्ट कन्टिन्युस हो त, होइन र? पर्फेक्ट कन्टिन्युस हो। त्यसैले हामीले पास्ट टेन्स, बितेको समयको बारेमा केही कुराहरू भन्नु पर्यो भने, बितेको समयको अर्थात् पास्ट टेन्स, बितेको समयको बारेमा हामीले यो चार प्रकारले वाक्यहरू बनाउनु पर्छ। ल, यो चाहिँ यो 4 नम्बरको हो, I had been living in Nepal. 1 नम्बरमा जाँदा के हुन्छ? सिम्पलमा जाँदा?
I lived in Nepal.
हो, I lived in Nepal. 2 number
I was living in Nepal.
I was living in Nepal. म नेपालमा बस्दै थिएँ। 3 number.
I had lived in Nepal.
I had lived in Nepal. 4 number.
Where I live? Where did I?
4 number त यही भयो त, I had been living in Nepal.
Oh,
4 number त यही भयो। ल नेगेटिभ बनाउनुहोस् ल। यहाँ I hadn't been living in Nepal छ, यसलाई 1 नम्बरमा के हुन्छ होला सिम्पलमा लैजाँदा?
I didn't live in Nepal.
हो, I didn't live, been लिभिङलाई live मात्रै गर्ने हो। I didn't live in Nepal, 1 number. 2 number continuous.
I wasn't living in
living हो, ह्याडन्टलाई वाजन्ट, बिन लिभिङ लिभिङमा I wasn't living in Nepal. 3 number perfect.
I hadn't lived in Nepal.
I hadn't lived in Nepal. 4 number.
4 number
यही हो।
Hadn't I?
होइन, I hadn't been living in Nepal, यही हो कि 4 नम्बर। 4 नम्बर त यही भएन र भने, यही भयो त।
Yeah.
3 number इन्ट्रोगेटिभ, जस्तो had I been living in Nepal, यो 4 नम्बर हो कि यो। ल यसलाई सिम्पलमा लिँदा के हुन्छ?
3 नम्बरको सिम्पल।
हजुर, इन्ट्रोगेटिभलाई
Had I lived in Nepal?
Did I live?
Did I lived in Nepal?
Did I live in Nepal भन्ने हो। कन्टिन्युअसमा जाँदा यो वाक्य के हुन्छ?
Was I living in Nepal?
Was I living in Nepal. पर्फेक्टमा जाँदा
Had I lived in Nepal?
हो, अब चाहिँ पर्फेक्ट कन्टिन्युअस यही भयो, had I been living in Nepal. ल यसलाई पनि सिम्पलमा।
Where did I live?
Negative इन्ट्रोगेटिभलाई सिम्पलमा लैजानुहोस् ma'am.
Negative simple. Where did I live?
IV number, IV negative interrogative. मैले यो भनेको हजुरलाई कहाँ, हजुर त डब्लुएच क्वेसनमा आउनुभयो। Hadn't I been living in Nepal?
Hadn't been living in Nepal?
लाई अब सिम्पलमा लैजाँदा के हुन्छ? Simple past.
Didn't I live in Nepal?
हो, Didn't I live in Nepal, म नेपालमा बसिनँ। अब कन्टिन्युअसमा जाँदा के हुन्छ?
Wasn't I living in Nepal?
Wasn't I living in Nepal. पर्फेक्टमा
Hadn't I lived in Nepal?
Hadn't I lived in Nepal. अब यो चाहिँ hadn't I been living in Nepal, यो पर्फेक्ट कन्टिन्युअस भयो।
Hadn't I been living in
हो, हामीलाई अफर्मेटिभको चाहिँ मिलाउन सजिलो। अब यो गाह्रो किन भइरहेको छ भन्दा प्र्याक्टिस पुगेको छैन है। जस्तो ल अब WH question.
Where affirmative simple को सर?
सिम्पल, हजुर, simple WH question.
Where did I live in? Where did I live?
Where did I live? Continuous.
Where was I living?
Living. Perfect.
Where had I lived?
र perfect continuous.
Where had I been living?
हो, यो हामीले पास्ट टेन्सको एटलिस्ट पास्टमा चेन्ज गर्न सक्नु पर्यो। अब यसलाई नै यहाँ प्रेजेन्ट बनाइदियो भने त अलि हामीलाई अझै थप कन्फ्युजन हुन्छ होइन। I had been living in नेपाललाई प्रेजेन्ट कन्टिन्युअस भन्यो भने अझै गाह्रो हुन्छ। I am living in Nepal हुन्छ प्रेजेन्ट कन्टिन्युअसमा। सिम्पल प्रेजेन्टमा जाँदा I live in Nepal हुन्छ। अब त्यो अलिकति अझै हार्ड हुनसक्छ हामीलाई, तर हामीले पास्ट टेन्सभित्रैको त्यो चारवटा सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअसमा त हामीले लिन सिक्नै पर्छ, यो जान्नै पर्छ है त। ल यो कुरा छ। ल thank you ma'am, thank you so much.
Thank you, sir.
Indra sir, के छ, एउटा सेट गरौँ हामी, अफर्मेटिभ मात्रै बनाउँ न त ल, चारवटा पास्ट टेन्सको। ल पास्ट टेन्सको फर्म कतिवटा हो? चारवटा। एउटा सिम्पल, अर्को कन्टिन्युअस, अर्को पर्फेक्ट, अर्को पर्फेक्ट कन्टिन्युअस। ल उनले मलाई भेटिन् भन्नुहोस् सर। ल उनले मलाई भेटिन्, पहिला अफर्मेटिभ नै बनाउनु ल। Indra sir.
She met me.
ल ओके, हजुरले बनाउनु भयो हुन्छ। She met me, she met me, उनले मलाई भेटिन्।
सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
She met me.
She met me, या अहिले।
हजुर, she met me.
उनले मलाई भेटिन् हो।
हजुर सर।
ल अर्को अफर्मेटिभ भयो हो, she met me अफर्मेटिभ, यहाँ लेख्नै परेन, थाहा भइहाल्छ।
हजुर।
ल यसको अफर्मेटिभ, यसको कन्टिन्युअसमा जाँदा
She She was meeting me.
She was meeting me. यो भनेको उनले मलाई
उनले मलाई भेटिरहेकी थिइन्।
भेटिरहेकी थिइन्। ल, पर्फेक्टमा
पर्फेक्टमा she had met me.
She had met me.
Met me, sir. She had met me.
यो भनेको उनले मलाई
मलाई भेटेकी थिइन्।
भेटेकी थिइन्। अब Perfect कन्टिन्युअसमा
हजुर sir. Perfect. She had been meeting me.
she had been meeting,
उसले मलाई भेटिरहेकी थिइन्।
उनले मलाई भेट्दै आइरहेकी थिइन्। यो सेन्टेन्सहरू के भयो? सबै
अफर्मेटिभ।
अफर्मेटिभ भयो। ल, अब सी मेट मीलाई हामीले नेगेटिभमा लिएर बनाउन सक्छौँ।
हजुर sir.
उनले मलाई भेटिनन्।
She didn't meet me.
She didn't meet me.
Meet me.
Meet me. She wasn't meet me. She wasn't meet me.
She wasn't meeting me.
उनले मलाई भेटिनन् भन्दा she didn't meet me.
She didn't meet me.
She
She wasn't me.
wasn't
Meet.
Meeting me.
meet कि मिटिङ Verb फोर्मै मिटिङमा लिने, Verb फोरै रहन्छ।
Meeting, sir. Yes, sir. Yes, sir.
She wasn't meeting me भनेको उनले मलाई भेटिरहेकी थिएनन्।
Yes.
Next,
थिइनन्। She hadn't. She hadn't
She had met me.
she hadn't met me, उनले मलाई भेटेकी थिएनन्।
She hadn't met me. Yes, sir.
अर्को
She had been meeting me. She had been meeting me.
she hadn't
She hadn't been meeting me.
She hadn't been meeting me.
meeting me हो। यो चाहिँ अब पर्फेक्ट कन्टिन्युअस भयो। पास्ट पर्फेक्ट कन्टिन्युअसमा जाँदा यो भयो, नेगेटिभ भयो।
Yes, sir.
अब इन्ट्रोगेटिभमा लिँदा के हुन्छ? उनले मलाई भेटिन् र के उनले मलाई भेटिन् हो?
Did she meet me?
Did she meet me?
Did she meet me?
यो पनि के हो? सिम्पल पास्टकै हो, पास्ट सिम्पलकै हो।
Simple past, yes, sir. Yes, sir.
Did she meet me? उनले मलाई भेटिन् त?
Was she meeting me?
डिडलाई अब हामीले वाजमा लिनुपर्छ। उनले मलाई भेटिरहेकी थिइन् र भन्दा was she meeting भनेको के उनले मलाई भेटिरहेकी थिइन् र?
Meeting me. Had she met me?
Had she met me, उनले मलाई भेटेकी थिइन् र, भेटेकी थिइन् र भेट्दै आइरहेकी थिइन् र हो।
Met me. Had she been meeting me?
Had she
Had she been meeting me?
been meeting me भनेको यसको अर्थ के हुन्छ? उनले मलाई
उसले मलाई भेटिरहेकी
भेट्दै आइरहेकी
थिइन् र भेट्दै आइरहेकी थिइन् र question प्रश्नको।
थिइन् र। यसरी did she meet me, उनले मलाई भेटिन् र, वाज she meeting मी, उनले मलाई भेटिरहेकी थिइन् र, ह्याड she met मी, उनले मलाई भेटेकी थिइन् र, had she been meeting me भनेको उनले मलाई भेट्दै आइरहेकी थिइन् र।
हजुर हजुर। हजुर।
अब फोर नम्बरमा negative
Interrogative, negative interrogative. Didn't she meet me?
Didn't she meet me भनेको उनले मलाई भेटिनन् र। अरू wasn't,
Yes, sir. Yes, sir. Wasn't she meeting me?
Wasn't she
उनले मलाई भेटिरहेकी थिएनन् र। Next,
Sir, wasn't.
Hadn't she
Yeah, Hasn't she met me?
met me?
Hadn't she met me, उनले मलाई भेटेकी थिएनन् र।
Hadn't she met me?
Met me. अर्को hadn't she been meeting
Hadn't she been
Meeting me.
meeting me.
meeting me?
यसरी hadn't plus subject plus been plus verb four हुन्छ।
Meeting me.
यसरी didn't she meet me भनेको उनले मलाई भेटिनन् र भन्दा didn't plus subject plus verb one लाग्छ। वाजन्ट सी मिटिङ मी, उनले मलाई भेटिरहेकी थिएनन् र भन्दा was plus subject plus verb.
हजुर।
Hadn't she met me, उनले मलाई भेटेकी थिएनन् र भन्दा hadn't plus subject plus verb three लाग्छ। उनले मलाई भेट्दै आइरहेकी थिएनन् र भन्दा hadn't she been meeting me भन्ने हुन्छ र यो सबै सेन्टेन्सेसलाई नेगेटिभ इन्ट्रोगेटिभ भन्छौँ।
3 lakh. Hadn't.
यसरी पास्ट टेन्सको चारवटा Negative इन्ट्रोगेटिभ भयो।
Yes, sir.
अब हामीले डब्लुएच क्वेसन, उनले कसलाई भेटिन्, उनले कसलाई भेटिन्?
WH question. Whom did she meet?
Did she meet?
Did she meet?
WH word plus did plus subject plus verb one.
Yes, sir.
Whom did meet?
Verb one. Yes, sir.
अब यहाँ हुमको ठाउँमा हु पनि राख्न सकिन्छ।
Who?
हु भनेको पनि कसलाई हुन्छ। Who did she meet भन्दा पनि हुन्छ।
Yes.
उनले कसलाई भेटिरहेकी थिइन्?
Whom was she meeting?
यो भनेको
उसले कसलाई भेटिरहेकी थिइन्?
उनले कसलाई भेटिरहेकी?
Yes, sir.
अर्को Whom had
भनेको whom had met, whom had She met.
she met?
She Met.
She met. Whom had she met?
उसले कसलाई भेटेकी थिइन्?
उनले कसलाई भेटेकी थिइन्? उनले कसलाई भेट्दै आइरहेकी थिइन् भन्दा whom had she been Meeting.
Have she been meeting?
हो, उनले कसलाई भेट्दै आइरहेकी थिइन्। यसरी हामीले ढिलो चाँडो जसरी पनि पास्ट टेन्स सिक्नु छ भने यो पाँच प्रकारको सेन्टेन्स जुन हामीले बनायौँ, यो हरेक सेन्टेन्सलाई यसरी हामीले चेन्ज गर्न सक्न पर्यो। त्यसपछि मात्रै हामी पास्ट टेन्समा हामीले आफ्नो के भन्छ प्रोफिसियन्सी हासिल गर्न सक्छौँ है त। सो पास्ट टेन्समा यसरी सिम्पल, कन्टिन्युस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस गरेर चारवटा यसका रूपहरू छ। चारवटा रूपबाट पाँच पाँच प्रकारको वाक्यहरू बन्छ। एटलिस्ट पाँच प्रकारको गर्दा चार पाँच 20 प्रकारको वाक्यमा जान्छ। जस्तो सी मेट मीलाई हामीले 20वटा वाक्य बनायौँ यहाँ, होइन? चारवटा अफर्मेटिभ, चारवटा नेगेटिभ, चारवटा इन्ट्रोगेटिभ, चारवटा नेगेटिभ इन्ट्रोगेटिभ र चारवटा डब्लुएच क्वेसन बनायौँ हामीले। त्यसरी नै हामीले प्र्याक्टिस गर्न सक्छौँ। ल ठिक छ, ल thank you sir, thank you so much.
Thank you sir.
अब हाम्रो होमवर्क छ होला। ओके, हाम्रो होमवर्क अन्तर्गत मिना म्यामले भर्खरै पठाउनु भएको छ पास्ट पर्फेक्ट। ल ठिकै छ, ल हजुरहरूले गर्नुभएको यो ठिक छ। ल यसमा केही कन्फ्युजन छ र तै पनि प्र्याक्टिस गरौँ होइन। ल first sentence, what is the first sentence? पहिलो वाक्य के छ हामीसँग?
उसले मलाई साथ दिएको थियो।
उसले मलाई साथ दिएको थियो। कसरी भन्न सक्छौँ हामीले? He had साथ दिएकोलाई हामीले सपोर्टेड भन्छौँ।
He had supported me.
He had supported me, had plus verb 3 भएको थियो। उसले मलाई साथ दिएको थियो भन्नु पर्यो भने हामीले उसले भन्दा ही लाग्छ होइन र? ही साथ दिएको थियो भन्दा he had supported. ठिक छ। नेक्स्ट, केटाहरू छिटो दौडेका थिए।
The boys had run quickly.
Boys had, boys मात्रै भन्दा हुन्छ। Boys had run quickly. ठिक छ, boys had run quickly. मैले केही टिकटहरू बुक गरेको थिएँ।
I had booked some tickets.
I had booked, केही भन्दाखेरि सम लाग्छ यहाँ होइन। I had booked some tickets. मैले केही टिकटहरू बुक गरेको थिएँ। ठिक छ। धुवाले आकाश ढाकेको थियो।
The sky covered smoke.
The smoke had covered हुन्छ है। The smoke had covered, धुवाले हो नि ढाकेको, आकाशले त होइन। The smoke had covered the sky, covered the sky भन्ने। The smoke had covered the sky भन्नु पर्यो होइन र। The next अर्को के हुन्छ ल? नेगेटिभमा ह्याडन्ट प्लस भर्ब 3, कुनै काम भएको थिएन। उसले कविताहरू लेखेको थिएन।
He hadn't written poems.
Hadn't written poems है त। ठिक छ। मैले केही कुरा लुकाएको थिइनँ।
I hadn't hid anything.
Hidden हुन्छ, HIDDEN, hide hid hidden.
है। अरू ठिक छ, यो ह्याडन्ट हिडन हुन्छ है।
Done.
हवाई जहाज उडेको थिएन।
The plane hadn't flown.
Aeroplane, AROPLANE, plane hadn't flown. ठिक छ, उडेको थिएन। नेक्स्ट, उसले महँगो मोबाइल छानेको थिएन।
He hadn't chosen expensive phone.
He hadn't chosen an expensive mobile भन्दा हुन्छ। He hadn't chosen an expensive
Mobile.
An expensive phone, phone भन्दा पनि भयो, ठिक छ, मोबाइल।
Mobile.
ठिक छ, अरू ठिक छ। मैले मेरो मोबाइल उसलाई देखाएको थिइनँ।
I hadn't shown my phone to him.
I hadn't shown my phone to him. Phone to him. ठिक छ, मोबाइल राख्दा पनि हुन्छ, मोबाइल भन्ने शब्द छ माथि है। ल ठिक छ, अरू तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गरेका थिएनौ। थिएनौ?
You hadn't
You hadn't
obeyed
भएछ, यो खास थिएनौ होइन।
your parents.
ठिक छ, यो ल हटाइदिँदा पनि हुन्छ।
Hadn't you obeyed your parents?
ल अर्को इन्ट्रोगेटिभ, कुकुरहरू भुकेका थिए।
Had dogs barked?
Dogs barked, ठिक छ, यो dogs barked.
Had
तिमीले धेरै पैसा खर्च गरेका थियौ। Had you spent more money, यो ठिक छ।
Money.
Had you washed clothes, ठिक छ। उसले दाउरा काटेको थियो। Had he cut wood, had plus subject plus
Wood नै भन्ने हो सर।
फायरवुड भन्ने, दाउरालाई फायरवुड।
Firewood.
Firewood. उनले तिमीलाई चोट पुर्याएकी थिइन्। Had she hurt you, ठिक छ। ऊ घाइते भएको थियो। Had he been injured अथवा वुन्डेड, ठिक छ। नेगेटिभ इन्ट्रोगेटिभमा hadn't plus subject plus V3 plus object. उनी खुसी भएकी थिएनन्। Hadn't she been, ठिक छ यो।
Hadn't she been happy?
तिनीहरू सन्तुष्ट भएका थिएनन् भन्दा hadn't they
Hadn't they been satisfied?
Satisfied, ठिक छ। बजार जानु अघि उसले खाना खाएको थिएन। Hadn't he taken before before he went to market, he थप्दा हुन्छ यहाँ।
Hadn't taken meal before going to
अरू ठिक छ। तिनीहरूले केही भनेका थिएनन्। Hadn't they told anything. तपाईँलाई भेट्नु अघि उसले रक्सी पिएको थिएन। Hadn't he drunk alcohol before before he met you, before he met you भन्ने है त।
Hadn't he drunk before met you?
Hadn't he drunk alcohol before he met you, तपाईँलाई भेट्नु अघि उसले रक्सी पिएको थिएन, यो हुन्छ। नेक्स्ट, तपाईँ कुर्सीमा बस्नु भएको थिएन।
Hadn't you sat on the chair?
Hadn't you sat on the chair, ठिक छ। अर्को डब्लुएच क्वेसनमा WH word plus subject plus verb 3 भएको थियो। तिनीहरूले के सोचेका थिए?
What had they thought?
ठिक। उसले घन्टी कसरी बजाएको थियो? How had he
Had he rang the bell?
तपाईँले के सुन्नुभएको थियो? What had
You heard?
He नभनेर what had you heard, ठिक छ। उसले के फ्याँकेको थियो? What had he What had he thrown, ठिक छ।
He thrown?
उनी कहिले यहाँ आइपुगेकी थिइन्? When had she arrived here, ठिक छ। ल, ऊ कहाँ पल्टेको थियो? Where had he, LAIN हुन्छ है, LAIN, lain, लाइन। उसले किन ढाँटेको थियो? Why had he lied, यो चाहिँ। ल, thank you, thank you so much.
Thank you, sir.
Thank you, sir.
भोलिदेखि फ्युचर टेन्स।
ए।